नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। गुरुङ समुदायको ल्होसार पर्व देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। ल्होसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिनुपर्ने जनजाति अगुवाको माग। कर्णाली सरकारको श्रम दिवस कालीकोट सदरमुकाममा मनाइयो। श्रमको सम्मान गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड। प्रदेश सरकारद्वारा प्रमुख जिल्ला अधिकारी आफू मातहत राख्न केन्द्र सरकारलाई दबाव। प्रमुख जिल्ला अधिकारीलाई संघ मातहत राख्नु संवैधानिक बाध्यता रहेको मन्त्री बस्नेतको भनाई। कर्णालीमा पशुपालन र दुग्धजन्य खाद्य वस्तुलाई प्राथमिकता दिन माग। श्रम ऐन 2075 कार्यान्वयन हुँदा उद्योग सञ्चालनमा आर्थिक भार बढ्ने व्यवसायीहरूको ठहर। सुर्खेत खानी खोलाबाट हराएका 3 बालिका बुटवलमा भेटिए। बालिकालाई आइतबार नै सुर्खेत ल्याइने इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख चौलागाईको भनाई। अब खबर विस्तारमा। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आइतबार ल्होसार पर्व देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाएका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा विभिन्न जनजाति संघको संयुक्त आयोजनामा ल्होसार पर्व मनाइएको हो। वीरेन्द्रनगरको मंगलगढी चोकबाट विभिन्न वेशभूषा र पहिचान झल्किने झाँकी सहितको र्याली बजार परिक्रमा गर्दै रंगशालाको कभर हलमा गएर सभामा परिणत भएको थियो। कार्यक्रममा बोल्दै जनजाति अगुवाहरूले जनजातिका हक अधिकारका लागि आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले ल्होसार पर्वको अवसरमा कर्णाली सरकारले सार्वजनिक बिदा दिनुपर्ने समेत माग गरेका थिए।
सुर्खेतमा आबद्ध 14वटा जातीय संस्थाहरू छन्, तिनीहरूको प्रत्येक एकवटाको आफ्नो संस्कृति रहन्छ। किनभने आदिवासी जनजातिका संस्कृतिलाई प्रयोग गरेर नै नेपाल सरकारले बहुजाति, बहुभाषा, बहुसंस्कृति भन्ने खालको नाराहरू बनाइरहेको अवस्था छ। तर किनभने अहिले यो बनाइरहेको बेलामा किन ल्होसार पर्वको बेलामा कर्णाली सरकारले किन आजको दिनमा किन बिदा दिन सकेन? यदि सम्पूर्णलाई बिदा घोषणा नगरे तापनि गुरुङ समुदायलाई मात्रै, गुरुङ समुदायका कर्मचारीलाई मात्रै पनि बिदा दिन सक्थ्यो, तर किन सकेन?
माघी पर्व र ग्याल्पो ल्होसार र सोदम ल्होसार यो हाम्रो महान चाड हो।
लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई ल्होसार भनिएको पाइन्छ। यो पर्व सूर्यको किरणसँग पनि सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 गते यो पर्व मनाउने गरिएको विश्वास गरिन्छ। यस्तै गुरुङ जातिको बसोबास रहेका देशका विभिन्न ठाउँ र विदेशमा पनि यो पर्वका अवसरमा कार्यक्रम गरिएको छ। तमु ल्होसारको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्ता राष्ट्रिय पर्वले सबै नेपाली बीच बन्धुत्व, प्रेम र एकताको भावना बढाउन मद्दत गरेको बताउनु भएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विविधतामा एकता भएको देश रहेको उल्लेख गर्दै विविधतामा खेलेर द्वन्द्वको बीजारोपण गर्ने तत्त्व विगतमा धेरै सक्रिय भए पनि नेपालीको एकताले त्यस्ता तत्त्वको प्रयास कहिले सफल हुन नदिएको बताउनु भएको छ। ल्होसारका अवसरमा विभिन्न दलका शीर्ष नेताहरूले पनि गुरुङ समुदायलाई शुभकामना दिनुभएको छ। कर्णाली प्रदेश सरकारले आइतबार कालीकोटमा श्रम दिवस मनाएको छ। सरकारले हरेक महिनाको 1 गते र 15 गते श्रम दिवस मनाउने घोषणा गरेसँगै पहिलो पटक राजधानी बाहिर श्रम दिवस मनाएको हो। सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, संघीय संसद दुर्गा बहादुर राउत, प्रदेशसभा सदस्य कुर्मराज शाही, राष्ट्रिय सभा सदस्य नरपति लुहार र जीवन बुढा लगायतले बजारमा यत्रतत्र छरिएको फोहोरलाई सफा गरेर श्रम दिवस मनाएका हुन्। उनीहरूले खाडाचक्र नगरपालिका वडा नम्बर 1 को सरसफाई गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सबैले श्रमको सम्मान गर्नुपर्ने बताउनुभयो।
काम ठूलो र सानो नहुने भन्दै देशको विकास गर्न सबैले आफ्नो क्षमता अनुसार काम गर्न लाज मान्ने प्रवृत्ति हटाउनु पर्नेमा मुख्यमन्त्री शाहीले जोड़ दिनुभयो। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले घर आँगन सफा भएको खण्डमा कोही कसैले पनि महामारीको शिकार हुन नपर्ने भन्दै बजारमा स्वच्छता भएको खण्डमा पर्यटकीय आकर्षण पनि बढ्ने भएकाले हरेक क्षेत्रमा स्वच्छता कायम गर्दै आर्थिक सम्पन्नतातर्फ अघि बढ्नुपर्ने बताउनुभयो। मन्त्री ज्वालाले कर्णालीको विकास गर्ने हो भने हरेक क्षेत्रमा स्वच्छता कायम गरिनुपर्ने र प्रदेश सरकार स्वच्छता कायम गर्न प्रतिबद्ध रहेको समेत धारणा राख्नु भएको थियो। कर्णाली प्रदेश सरकार गठन भए लगतै 2074 फागुन 26 गते बसेको मन्त्री परिषद बैठकले हरेक महिनाको 1 र 15 गतेलाई श्रम दिनका रूपमा मनाउने निर्णय गरेको थियो। 22औं श्रम दिन पुस 15 गते मुख्यमन्त्रीको अगुवाईमा पहिलो पटक राजधानी बाहिर कालीकोटको मान्म बजारमा सरसफाई गरिएको हो। कालीकोटको नेउपाने बाडामा भएको आगलागीबाट पीड़ितहरूसँग भेटघाटका लागि मुख्यमन्त्री शाही गृह जिल्ला पुगेको बेला उहाँकै अगुवाईमा सदरमुकाममा सरसफाई गरिएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव विक्रम बुढाथोकीले जानकारी दिनुभयो। यसैबीच वीरेन्द्रनगरमा पनि श्रम दिन मनाउने क्रममा कृषि मन्त्री विमला केसीको नेतृत्वमा फलफूल वितरण गरिएको छ। मन्त्री केसीसँग कर्णाली प्रदेश सरकारका अन्य मन्त्रीहरू पनि सहभागी रहनु भएको थियो। श्रमप्रतिको सम्मान स्थापित गर्न र श्रम गर्न सबैलाई उत्प्रेरित गर्न प्रदेश सरकारले यस्तो निर्णय गरेको भए पनि प्रभावकारी हुन सकेको छैन। श्रम दिनमा मन्त्रीहरूले काम गर्ने गरे पनि नागरिक भने दर्शक बनेका छन्। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले संवैधानिक बाध्यताका कारण प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत राख्न नसकिने बताउनु भएको छ। पत्रकारसँग कुराकानी गर्दै उहाँले प्रमुख जिल्ला अधिकारीसँग मातहत रहे पनि प्रदेश सरकारसँग उपयुक्त ढंगले समन्वय गर्ने बताउनुभयो। सातवटै प्रदेश सरकारले प्रमुख जिल्ला अधिकारीलाई आफू मातहत राख्न दबाब दिइरहेका बेला पूर्व गृहमन्त्री समेत रहनुभएका मन्त्री बस्नेतको यस्तो धारणा व्यक्त गर्नुभएको हो।
हाम्रो संविधानले के व्यवस्था गरेको रहेछ भन्दा त्यो सङ्घीय सरकार अन्तर्गत रहन्छ भन्ने परिकल्पना गरेको छ संविधानले। किनकि अब अहिले फौजदारी केसहरू छन्, सरकारवादी भएर चलाइने मुद्दाहरू छन्, केसहरू छ, त्यो प्रतिवादी नेपाल सरकार हुने व्यवस्था संविधानले गरेको छ। अब त्यो अर्धन्यायिक प्रकृतिका मुद्दा हेर्ने निकाय र अधिकारीहरू यस अर्थमा सङ्घीय सरकारको प्रतिनिधि हुनुपर्ने संवैधानिक व्यवस्था र त्यो बाध्यता हो। तर यो एउटा पक्ष हो। फेरि अर्को पक्ष एज अ जिल्ला प्रमुख जिल्ला अधिकारीको भूमिका भनेको अर्धन्यायिक प्रकृतिका मुद्दाहरूको मात्र सम्पादन गर्नु नभएको र अन्य जिल्लाको मुख्य प्रशासनिक प्रमुख हुनुको कारणले अथवा जिल्लाको प्रमुख जिल्ला अधिकारीले सम्पादन गर्ने अन्य केही कामहरू पनि रहेको स्थितिमा शान्ति सुरक्षा लगायतसँग सम्बन्धित प्रदेश सरकार र सङ्घसँग उपयुक्त समन्वय कायम गर्ने गरी उपयुक्त समन्वय गर्ने ढङ्गले र त्यसलाई व्यवस्थित गर्ने तरिकाले नै उपयुक्त निर्णय हुन्छ।
संविधानले प्रमुख जिल्ला अधिकारीलाई अर्धन्यायिक अधिकार दिएको भन्दै मन्त्री बस्नेतले नेपाल सरकारवादी हुने मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्नुपर्ने बाध्यता रहेको र त्यस्तो अवस्थामा प्रमुख जिल्ला अधिकारी संघ सरकारप्रति बढी नै जिम्मेवार बन्नुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारीले जुवातास, हात हतियार तथा खर खजाना केही सार्वजनिक अपराध सम्बन्धी मुद्दा हेर्दै आएका छन्। मन्त्री बस्नेतले प्रशासनिक र शान्ति सुरक्षाका सवालमा प्रमुख जिल्ला अधिकारीले प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार संक्रमणकालीन व्यवस्थापनमा बढी केन्द्रित हुनु परेको बताउनुभयो। संविधान जारी भएदेखि नै थाल्नुपर्ने काम तत्कालीन सरकारले नगर्दा अहिलेको सरकारलाई केही समय लागेको उल्लेख गर्नुभयो। संघीयताको प्रारम्भिक चरणमै भइरहेका अलमललाई अन्यथा नलिन आग्रह समेत गर्नुभयो। कर्णालीमा पशुपालन र दुग्ध क्षेत्रलाई प्राथमिकतामा राख्न सरकारवालाले प्रदेश सरकारलाई आग्रह गरेका छन्। वीरेन्द्रनगरमा भएको नेपाल डेरी एसोसिएसनको 20औं वार्षिक साधारण सभामा सहभागी व्यवसायीहरूले यस्तो बताएका हुन्।
कार्यक्रममा कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले प्रदेश सरकार केन्द्र सरकारको तीन खम्बे नीति बमोजिम काम गरिरहेको बताउनुभयो। उहाँले निजी, सहकारी र सरकारी नीतिमा नै प्रदेश सरकार लागि परेको भन्दै आफूहरू आन्तरिक तयारीमा जुटेको जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय स्तरमा दुधको लागत घट्दो छ, हाम्रो दुधको लागत बढ्दो छ। यो पनि बडा चिन्ताको विषय छ, सबैको चिन्ताको विषय। किनभने हामीले अन्तर्राष्ट्रिय दुध पदार्थसँग प्रतिस्पर्धा गर्न नसकेर हामी धराशायी हुने अवस्था आउँछ कि भन्ने हामीलाई चिन्ता छ। विदेशबाट नेपालमा आइसकेपछि यहाँको दुध महँगो पर्ने भएको कारणले गर्दाखेरि व्यवसायीहरूले जसरी पनि बाध्य भएर पनि हामी प्रयोग गर्न बाध्य हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो उत्पादन लागत कसरी घटाउने, अहिले चाहिँ कृषि मन्त्रालयले एउटा जबरजस्ती गरेर अहिले इम्पोर्ट रोकिरहेको अवस्था छ। त्यो रोक्न कसैले एकैछिन रोकेर हुँदैन, त्यो सधैँभरि हामीले रोकेर पनि सक्दैनौँ, सरकारले पनि रोकेर सक्दैन। अहिले यहीँको दुध खपत होस् भन्ने उद्देश्यले मन्त्रीज्यूले बहुत राम्रो निर्णय लिएर उहाँले चाहिँ अहिलेको यो जुन एउटा घटना घट्ने अवस्था थियो त्यसलाई साम्य गर्नुभयो। पाउडर दुध आउन बन्द भयो, यहीँको दुध खपत भयो र किसानलाई पनि धेरै राहत भयो, हामी उद्योगीलाई पनि राम्रो राहत भयो।
कर्णालीमा अझै पनि 5 लाख लिटर दुध अपुग रहेको बताउँदै मन्त्री केसीले पशुपालनलाई प्रोत्साहन गर्ने कार्यक्रमको तयारी भइरहेको समेत बताउनुभयो। कृषि पेसालाई सम्मान गर्ने प्रविधिको विकास हुन जरुरी रहेको भन्दै मन्त्री केसीले विदेशमा युवा जस्तोसुकै काम गर्न पछि पर्दैनन्, तर स्वदेशमा भने कृषि पेसालाई तल्लो स्तरबाट हेर्ने प्रवृत्ति रहेको उल्लेख गर्नुभयो। प्रदेशमा हाल दुग्ध विकास संस्था नभएकोले पनि यस क्षेत्रमा लगानी कम भएको बताउनुभयो। सरकारले आगामी वर्ष दुग्धजन्य वस्तु उत्पादनमा मात्रै विशेष बजेट विनियोजन गर्ने मन्त्री केसीको भनाइ छ। प्रदेशमा पशुपालनमा नै सबैभन्दा बढी सम्भावना रहेको भन्दै उहाँले दुग्ध उत्पादनमा दिन प्रतिदिन लागत बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। कुल गार्हस्थ उत्पादनको 9% दुग्ध क्षेत्रले ओगटेको कृषकहरूको भनाइ छ। उद्योग वाणिज्य संघ सुर्खेतका अध्यक्ष धनबहादुर राउतले कर्णालीमा कृषि पकेट क्षेत्र तोक्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले दुग्ध क्षेत्रको विकासका लागि गोठ सुधार, पशुलाई सन्तुलित आहार र अर्गानिक घाँसका बारेमा सबै किसानलाई जानकारी नै नभएको बताउनुभयो। हाल कर्णाली प्रदेशमा दैनिक 2 लाख लिटर दुध खपत हुने गरेको नेपाल डेरी एसोसिएसनले जनाएको छ। कर्णालीमा दैनिक 1 लाख लिटर दुध प्रशोधन हुने गरेको छ। यसबाट 1000 जनालाई प्रत्यक्ष र 3000 जनालाई अप्रत्यक्ष रोजगारी दिँदै आएको एसोसिएसनको दावी छ। कर्णालीमा हाल दुग्ध व्यवसायबाट दैनिक 20 लाख रुपैयाँ सहरबाट गाउँमा आउने गरेको एसोसिएसनको दावी छ। डेरी क्षेत्रमा नेपालमा विदेशी लगानी आउन नहुने एसोसिएसनको माग छ। विदेशी लगानी भित्रिँदा 5 लाख कृषक परिवारको रोजगारी जोखिममा पर्ने भन्दै व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। साथै श्रम ऐन 2075बाट श्रमिकलाई न्यूनतम पारिश्रमिकमा वृद्धि भएकोले उद्योग सञ्चालनमा आर्थिक भार बढ्न पुगेको एसोसिएसनको ठहर छ। सुर्खेत सिमता गाउँपालिकाका बेपत्ता भएका 3 बालिका बुटवलमा भेटिएका छन्। गएको पुस 10 गते सिमता गाउँपालिका 9 खानीखोलाकी 14 वर्षीया निशा सिंह ठकुरी, सोही ठाउँका दुई बहिनी 15 वर्षीया यामुना खत्री र उनकी 12 वर्षकी बहिनी ऋषिमा खत्री स्कुल जान्छौ भनेर बेपत्ता भएका थिए। उनीहरूलाई आइतबार बिहान बुटवल बसपार्क आसपासमा भेटिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख निरज चौलागाईले बुटवल प्रहरीको सहयोगमा उनीहरूलाई फेला पारिएको जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख चौलागाईका अनुसार एकजना मानिससँगै उनीहरू बुटवल बसपार्कमा भेटिएका छन्। प्रहरीले ती मानिसको नाम खुलाएको छैन। बुटवल फुपूको घर जाने भन्दै कोहलपुरसम्म उनीहरू गएको र त्यहाँबाट बुटवल जाने गाडी खोजेको अनुसन्धानमा पत्ता लागेपछि प्रहरीले बुटवल बसपार्कमा उनीहरूलाई फेला पारेको हो। उनीहरूलाई आइतबार नै सुर्खेत ल्याउन लागि प्रमुख चौलागाईले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। गुरुङ समुदायको ल्होसार पर्व देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। ल्होसारको अवसरमा सरकारले सार्वजनिक बिदा दिनुपर्ने जनजाति अगुवाको माग। कर्णाली सरकारको श्रम दिवस कालीकोट सदरमुकाममा मनाइयो। श्रमको सम्मान गर्नुपर्नेमा मुख्यमन्त्री शाहीको जोड।
प्रदेश सरकारद्वारा प्रमुख जिल्ला अधिकारी आफू मातहत राख्न केन्द्र सरकारलाई दबाव। प्रमुख जिल्ला अधिकारीलाई संघ मातहत राख्नु संवैधानिक बाध्यता रहेको मन्त्री बस्नेतको भनाई। कर्णालीमा पशुपालन र दुग्धजन्य खाद्य वस्तुलाई प्राथमिकता दिन माग। श्रम ऐन 2075 कार्यान्वयन हुँदा उद्योग सञ्चालनमा आर्थिक भार बढ्ने व्यवसायीहरूको ठहर। सुर्खेत खानी खोलाबाट हराएका 3 बालिका बुटवलमा भेटिए। बालिकालाई आइतबार नै सुर्खेत ल्याइने इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख चौलागाईको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।